नमस्कार, आजको भिडियोमा हामी चर्चा गर्दैछौँ किन अमेरिकाले 26 देशका नागरिकमाथि प्रवेश प्रतिबन्ध लगाउँदैछ, यसको असर के हुन्छ र के नेपालीहरू पनि यसबाट प्रभावित छन् भन्ने विषयमा आजको भिडियो केन्द्रित हुनेछ। आशा छ तपाईलाई यो भिडियो पक्कै पनि मन पर्नेछ। अब सुरु गरौँ युनाइटेड स्टेट अफ अमेरिकाले किन यस्तो निर्णय लिएको हो यसको बारेमा छोटो कुरा गरौँ। जुन 15, 2025मा एक सरकारी गोप्य कागजात सार्वजनिक भयो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले हस्ताक्षर गरेको यस कागज भनेको 26 देशहरूलाई चाहिँ टेम्पोररी ब्यान्ड, मेबी यो कति लामो हुने हो थाहा छैन, त्यस्तो ब्यानको प्रस्ताव अगाडि बढाएको छ। विशेष गरी अफ्रिका, क्यारेबियन र एसियाली मुलुकहरू यस लिस्टमा छन्, जसका कागजात प्रणाली कमजोर छन्, धेरै भिजा उल्लङ्घन गरेका छन् र केहीमा अमेरिकी विरोधी गतिविधि रहेको बताइएको छ। भनेको यी देशहरूका जनताहरूले अमेरिकामा रहँदा अथवा अमेरिकामा एप्लाई गर्दाखेरि जस्तै भिजा उल्लङ्घन, कमजोर कागजात, फेक कागजातहरू र अमेरिका विरोधी गतिविधिहरू गरिरहेका छन् भने त्यस्तो देशहरूका नागरिकहरूलाई यो लिस्टमा राखेको छ। यो देशहरूलाई 60 दिनको समयावधि दिएको छ, सुधार नगरे प्रतिबन्ध गरिनेछ। भनेको यो नियम अहिले नै लागू चाहिँ भएको छैन। युएसको इमिग्रेसन अथवा युएस गभर्मेन्टले चाहिँ एउटा लिस्ट निकालेको छ, यो देशहरू चाहिँ यस्तो ब्यानमा इन्क्लुडेड छन् वा हुनेछन् भनेर निकालेको छ। इफ ती देशहरूले माथि भनेका कुरामा सुधार गरेन भने 60 दिनको समय दिएको छ र ती देशका नागरिकहरू अमेरिका प्रवेशमा रोकिनेछन् अथवा अमेरिकी प्रवेश गर्न पाउने छैनन्। अब कुरा गरौँ यसले के प्रभाव पार्छ, यो नीतिले अमेरिकामा पार्ने प्रभाव र अन्य देशका नागरिकहरूमा पार्ने प्रभावको बारेमा छिटो डिस्कस गरौँ। यदि यो नीति लागू भयो भने मैले अघि नै भने 36 देशका नागरिकहरू अमेरिका प्रवेश गर्न दिइने छैन अथवा अमेरिका प्रवेश गर्न पाउने छैनन्। यसले पारिवारिक एकता टुट्न सक्छ, श्रीमान श्रीमती, बुबा आमा, बच्चाहरू छुट्टिएर बस्नुपर्ने अवस्था आउन सक्छ। विदेशी विद्यार्थीहरू, कामदारहरू र वैज्ञानिकहरू प्रभावित हुनेछन्। यसबाहेक अमेरिकाले ती देशहरूसँगको सम्बन्धमा तनाव निम्ताउने सम्भावना पनि छ। भनेको अब ती देशहरूले अमेरिकालाई जसरी हेर्थे त्यो हेराइमा पक्कै पनि परिवर्तन आउनेछ। अनि अर्को कुरा के छ भने आप्रवासी र परिवारमा असर, भनेको इमिग्रेन्टहरू र त्यहाँ रहिआएका ती देशका नागरिकहरूमा चाहिँ ठुलो असर पर्नेछ। यो प्रतिबन्ध लागू भएमा हजारौं परिवार टाढा टाढा बस्न बाध्य हुनेछन्। ग्रिन कार्ड भएका मानिसहरूले आफ्नो परिवारका सदस्यलाई अमेरिका ल्याउन नसक्ने अवस्था आउन सक्छ। विद्यार्थी भिजा, कामको भिजा वा पारिवारिक भेटघाटको लागि आवेदन दिनेहरूको प्रक्रिया रोकिनेछ। भनेको ती देशका नागरिकहरूको इमिग्रेसन प्रोसेस कम्प्लिटली ब्लक हुनेछ, जसले गर्दा उनीहरूको पारिवारिक मिलन चाहिँ लगभग इम्पोसिबल नै हुन्छ, हैन। इभन विद्यार्थी, काम, फ्यामिली टाइप भिजा एप्लाई गर्न, प्रोसेस गर्न नपाएपछि उनीहरूको सम्बन्ध अथवा they will detach from each other, हैन। अब कुरा गरौँ के नेपालीहरू आउन लागिरहेको नियमबाट प्रभावित छन्? छैनन् भन्नु पर्यो। किनभने यो खुसीको खबर के छ भने नेपाल यी 36 देशहरूमा पर्दैन अथवा यो 36 देशको लिस्टहरूमा छैन। त्यसैले अहिलेको अवस्थामा नेपाली नागरिकहरू प्रत्यक्ष रूपमा प्रभावित भएका छैनन्। तर सुरक्षा कडाई बढेपछि सामान्य भिजा प्रक्रिया ढिलो हुने सम्भावना भने छँदैछ। जस्तै समयको लागि अथवा सर्टेन मन्थको लागि अमेरिकाले नेपाली विद्यार्थीहरूको भिजा प्रोसेसलाई स्टप गरेको छ, अनि अघि नै टिपिएसलाई खारेज गरेको छ। यी आदि कुराहरूले नेपालीहरूलाई पनि धेरै नै असर त गरेको छ। तर यो अमेरिका इन्ट्री ब्यानको चाहिँ लिस्टमा नेपाल छैन। अब कुरा गरौँ यसले अमेरिका जस्ता सहरहरूमा ठुलो हिंसा बढाउँछ भनेको जुन जहिले जस्तै लस एन्जल्सहरू, न्युयोर्क सिटीहरूमा अहिले एन्टी इमिग्रेन्टहरू र त्यहाँको गभर्मेन्ट बिच चाहिँ प्रोटेस्ट चलिरहेको छ। अमेरिकाले विभिन्न नियमहरू ल्याइरहेको छ, इलिगल इमिग्रेन्टहरू हैन जस क्राइममा लागेका छन् यी आदिहरूलाई चाहिँ निष्कासन, धरपकड गर्दै निष्कासन गरिरहेको छ। हो, त्यस्तै कुरालाई यो डिसिजनले मलजल गर्छ अथवा अझ त्यो हिंसाहरू चाहिँ उग्र हुन्छ कि हुँदैन भन्ने कुराको बारेमा कुरा गरौँ। लस एन्जल्स वा न्युयोर्क जस्ता सहरहरूमा हिंसा हुने सम्भावना कम छ, तर विरोध प्रदर्शन र सामाजिक विभाजन र आप्रवासीहरूमाथि घृणाजन्य व्यवहार बढ्न सक्छ। यस्तो अवस्थामा स्थानीय सरकारहरूले सहयोग र सुरक्षा प्रदान गर्नु आवश्यक हुन्छ। भनेको हिंसा बढ्न पनि सक्छ, तर चाहिँ आप्रवासीहरूप्रति घृणा अथवा आप्रवासीहरूलाई नेटिभ अमेरिकनहरूले गर्ने व्यवहार चाहिँ तुच्छ हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ इमिग्रेन्टहरू अझ उग्र हुन सक्छन्, भाइलेन्सको रूप पनि लिन सक्छ, होइन, हुन सक्छ, द्वन्द्व चर्किन सक्छ। त्यही भएर चाहिँ त्यहाँको स्थानीय सरकारहरू चाहिँ मोर सिरियस हुनुपर्छ, यस्तो कुरामा चाहिँ एकदमै कन्सर्न राख्नुपर्छ भनेको छ। लाई सल्भ गर्न अथवा यो परिस्थितिलाई मिनिमाइज गर्न के गर्न सकिन्छ भन्ने कुराको बारेमा के के उपायहरू छन् भन्ने कुराको बारेमा डिस्कस गरौँ। यो परिस्थितिमा केही उपायहरू अपनाउन सकिन्छ। मानवीय कारणका लागि छुट दिनु आवश्यक छ भनेको चाहिँ अब ह्युम्यानिटीको आधारमा सर्टेन केसहरूलाई चाहिँ अमेरिकन गभर्मेन्टले छुट दिनुपर्छ भनेको सबैलाई एउटै लिस्टमा राख्नु हुँदैन। अपिल प्रणाली लागू गर्नुपर्छ। ती देशहरूलाई सुधारका लागि सहयोग पुर्याउनुपर्छ। अमेरिकाभित्रको आप्रवासी समुदायलाई कानुनी र मानसिक सहयोग दिनुपर्छ। घृणा र हिंसालाई रोक्न कठोर कदम चालिनुपर्छ। नीति पारदर्शी र स्पष्ट बनाइनुपर्छ। त्यही भएर यो विषय एकदमै गम्भीर छ। यदि तपाईँको परिवार वा साथीहरू यसबाट प्रभावित छन् भने आफ्नो अनुभव कमेन्टमा लेख्नुहोस्। भविष्यमा पनि यस्ता जानकारीमूलक भिडियोको लागि सब्सक्राइब, लाइक एन्ड सेयर गर्न नबिर्सिनुहोला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउने नै छु। See you in next video. Bye bye. Have a good day. Good night.